नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूमा म हजुरहरूकै साथी कमला ओली बिसी। पेसाले म एक मोटिभेसनल स्पिकर र युट्युबर। साथीहरू, मेरो च्यानलमा आउनुभएका सम्पूर्ण साथीहरूलाई @kartika22मा हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछु। साथीहरू, आज मैले मिनिमलिजम ह्याबिट अपनाएर मानिसले आफ्नो जीवनमा के कस्ता परिवर्तन ल्याउन सक्दछन् भन्ने विषयमा महत्त्वपूर्ण कुराहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। साथीहरू, हामीले आफ्नो जीवनमा मिनिमलिजम प्रोसेस अपनायो भने हामी जीवनमा सधैँ खुसी भएर बाँच्न सक्दछौँ। जापानका मानिसहरूले यो मिनिमलिजम प्रोसेस अपनाएर उनीहरू भान्सादेखि ल्याएर सम्पूर्ण कुराहरूमा उनीहरू टेन्सन फ्री भएर बाँचिरहेका हुन्छन्। भान्सामा पनि उनीहरूले धेरै सामान किनेर भान्सामा धेरै सामान भराउने गर्दैनन्। उनीहरूले थोरै मात्रामा सामान, क्वालिटी खालका सामान किनेर थोरै सामानले धेरै प्रयोग गरेर उनीहरू जीवनमा खुसी र तनाव मुक्त भएर बाँचिरहेका हुन्छन्। उनीहरूले भान्सामा पनि सामान्य प्लेटहरू, कचौराहरू मात्र, जुन सामान भान्सामा अति आवश्यक छ, जुन सामान नभएर भान्सामा कामै नचल्ने हो, त्यस्ता सामानहरू मात्र किन्ने गर्दछन्। उनीहरूले सामान किनेर तिनीहरूलाई स्टोर गरेर राख्ने काम गर्दैनन्। योबाट पनि उनीहरू तनावमुक्त भएर बाँच्न सक्दछन्। त्यस्तै अर्को कुरा साथीहरू के भने, उनीहरूले ब्याग पनि धेरै खालका ब्यागहरू, धेरै थरी थरीका ब्यागहरू ल्याएर जम्मा गरेर राख्दैनन्। उनीहरूले एउटै ब्याग, राम्रो खालको क्वालिटी खालको ब्याग ल्याएर त्यही ब्यागलाई अफिस जाँदाखेरि प्रयोग गर्ने र अन्य ठाउँमा जाँदाखेरि पनि त्यही ब्यागकै प्रयोग गर्ने गरिरहेको हुन्छन्। र घर आएपछि उनीहरूले 5 मिनट मात्र टाइम दिएर जुन सामान चाहिने हो त्यो सामानलाई ब्यागमै राख्ने र नचाहिने सामानलाई बाहिर निकाल्ने गर्दछन्। 5 मिनटको टाइममा उनीहरूले आफ्नो ब्यागलाई म्यानेज गरेर राख्न सक्ने हुन्छ। त्यस्तै अर्को कुरा साथीहरू के भने, उनीहरूले खानेकुरामा पनि टन्न पेटभरि खाएर पेट पुरै भर्ने गरेर खाँदैनन्। उनीहरूले 20% जति पेटमा खाली ठाउँ हुने गरेर थोरै कम खाना खाने गर्दछन्। यसले पनि उनीहरू जीवनमा स्वस्थ स्वच्छ भएर बाँच्न मद्दत गरिरहेको हुन्छ। त्यस्तै उनीहरूले आफ्ना कपडाहरूलाई पनि फोल्ड गरेर राख्ने गर्दछन्। उनीहरूले समयमै थोरै समय लगाएर आफ्ना कपडाहरूलाई व्यवस्थित तरिकाले राख्ने हुनाले उनीहरूलाई कुनै तनाव हुँदैन। त्यस्तै अर्को कुरा, उनीहरूले आफ्नो जुत्ताहरूलाई, चप्पलहरूलाई पनि व्यवस्थित तरिकाले राख्ने गरेका हुन्छन्। उनीहरूले जुत्ता चप्पललाई व्यवस्थित तरिकाले राख्ने हुनाले बाहिरको फोहोरहरू भित्र आउने भएन। उनीहरूले जम्मै जुत्ता चप्पलहरूलाई बाहिरै व्यवस्थित तरिकाले राख्ने गर्दछन्। यो प्रक्रिया अपनाएपछि घरभित्र फोहोर नआउनेको साथसाथै विभिन्न खालका ब्याक्टेरिया, भाइरसहरू पनि प्रवेश गर्ने भएनन्। यसले गर्दाखेरि पनि जापानका मानिसहरू सधैँ स्वस्थ स्वच्छ भएर बाँचिरहेका हुन्छन्। त्यस्तै अर्को कुरा भनेको साथीहरू, उनीहरूले जहिले पनि आफ्नो वरपरको स्पेसलाई जति सकिन्छ खुल्ला राख्ने, त्यो मिनिमलिजम प्रोसेस अपनाएर उनीहरूले आफ्नो घरलाई थोरै सामानबाट नै व्यवस्थित र स्वस्थ बनाइरहेका हुन्छन्। उनीहरूले धेरै, हामी नेपाली जस्तो धेरै फर्निचरहरू भराएर कोठालाई पुरै अव्यवस्थित तरिकाले कोठामा ठाउँै नहुने गरेर भराउने हामी गर्छौँ। त्यस्तो नगरेर उनीहरूले थोरै सामान प्रयोग गरेर खुल्ला स्पेस राखेर हावा पास हुन्छ। त्यसले गर्दाखेरि एयर फ्रेस हुने भए हुनाले उनीहरूले जति सकिन्छ मिनिमलिजम प्रोसेस अपनाएर नै आफ्नो जीवनमा खुसी, तनावमुक्त सधैँभरि उनीहरूले आफ्नो जीवनलाई आनन्दमय तरिकाले बाँचिरहेका हुन्छन्। यस्ता ह्याबिट, मिनिमलिजमका यस्ता महत्त्वपूर्ण ह्याबिट अपनाएर उनीहरू जीवनमा सधैँ स्वस्थ, सफल र सधैँभरि खुसी भएर बाँचिरहेका हुन्छन्। यस्ता विविध खालका विषयवस्तुमा मैले महत्त्वपूर्ण कुराहरू ल्याएर हजुरहरूमाझ फेरि फेरि आउने बाचासहित हजुरहरूमाझबाट बिदा हुन्छु। मेरो च्यानललाई ध्यानपूर्वक सुनिदिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै फेरि फेरि आउने बाचासँगै हजुरहरूमाझबाट बिदा हुन्छु। हस्त नमस्कार।